हेलो नमस्ते सेवा र साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, आजको ब्लग चाहिँ म यहाँ धुलाबारीबाट सुरु गरिरहेको छु। अनि यहाँ हेर्नुहोस् आज हामी के गर्दैछौँ। हेर्नुहोस् है, आज हाम्रो पुरा काम खुलेको छ। यहाँ यो बर्तनहरू चाहिँ पुरा कालो भइसकेको थियो क्या, अनि त्यही भएर आज हामी टल्काउँदैछौँ। हेर्नुहोस् यो टल्किनेको पनि कोही रात छ है साथीहरू। तपाईँहरूको भाँडाकुँडा यसरी टल्किन्छ कि टल्किँदैन भन्नुहोस्। यहाँ हेर्नुहोस्, यो चाहिँ हामीहरूको जब जो सजाएर राख्ने भाँडा बटुका चाहिँ हामीहरू यसरी टल्काएर राख्छौँ। हेर्नुहोस् त, थाल टल्केको आफ्नो फेस पनि देखिन्छ है। यस्तो गरेर हामी यहाँ आज तिनजना काम गर्दैछौँ।
यसो अनुहार देख्दा त टल्केको।
हेलो गाइस भन्नु त दिदी, लु दिदी यता हेलो गाइस भन्नु। हेलो हाई, हेलो हाई होइन, हेलो गाइस। ल हामीहरू यहाँ भाँडा मुस्काउँदैछौँ है साथीहरू। यो चाहिँ यस्तो हुन्छ, यहाँ हेर्नुहोस्, यस्तो यस्तो हुन्छ राख्दा राख्दा भाँडाकुँडा। अनि यही भाँडाकुँडा चाहिँ हामीले टल्काएर अनि यस्तो बनाएको छौँ। हेर्नुहोस् कस्तो टल्किरहेछ। अनि त्यस पछाडि हामीले यहाँ सजाउने हो क्या।
शानदार, हमारे बाबूजी का हलवा खाने का बड़ा मन कर रहा है।
ल यहाँ आज पानी पर्यो, बल्ल यस्तो शीतल भएको छ बाहिर। हेर्नुहोस् है साथीहरू, दुई दिनदेखि यस्तो घाम गर्मी भइरहेको थियो, पानी पर्न थालेको छ। अनि म चाहिँ यहाँ खाँदैछु चटपटे, धुलाबारीको स्पेसल चटपटे खाँदैछु म। यो चटपटे चाहिँ साह्रै मिठो हुन्छ है साथीहरू। कति दिन पछाडि मैले खाँदैछु, एकदम पिरो चटपटे आहानले लगाइदिएको छ। अनि मेरो चाहिँ बाबु पनि स्कुलबाट आइसकेको छ, अनि यहाँ होमवर्क गर्दैछ आहानले।
हेलो।
म अब चटपटे खाएर तल लुगा धोएको छु, अनि अब सुकाउनु जान्छु। हाम्रो बेबी गर्ल पनि आइसकी। यस्तो सुन्दा कस्तो लाग्यो? यहाँ अब आज मैले यहाँ घिउ खराएकै साथीहरू, यहाँ हेर्नुहोस् घिउ। आज त म भात घिउसँग खान्छु होला हौ। ल अञ्जली खाना बनाउँदै गर्छ, अनि हामी चाहिँ यो के अरे सेसेहरूको आँखा देखाएर आउँदैछौँ। सबैको आँखा जचाउनु पर्नेछ। लु जाउँ, हामी आँखा देखाएर आउँछौँ। त्यो पैसा किन राखेको त्यहाँनिर? आँखालाई पनि लगेर जाने। आँखा देखाउनु जाउँ छिटो। चस्मा फुटेको छ होइन? आऊ। बनाउनु जानु पऱ्यो नि त बुवा। हामी यिनीहरूलाई आँखा देखाएर लाउँछु है। आँखा जचाउनु। अब म तल जाने बुवा। चुप ल।
स्कुटीमा लानु न।
स्कुटीमा लाने थियो तर होस् म लादिनँ, म रिस्क लिनु चाहन्न दुई दुईजनालाई लगेर।
पुलिस त।
मेरो भदैनी यहाँ आऊ छिटो फुपूकोमा।
कुन पानी खाँदैछ? दुई गिलास दुधो।
भदैनी भदैनी।
फुपू कि फुपू।
ए सेवालो।
सेवा गर।
सेवालो छ्याबास।
अझै काट्नु पर्थ्यो।
ए दिदी, नानीहरूलाई आँखाकोमा लगेर आउँछु। तपाईँ जानुहुने तल? फर्किनुहुन्छ? तल फर्किनुहुन्छ? हामी जान्छ हामी। चल चल भैया।
कहाँ घुम्नु जाने?
होइन, ऊ आँखा ऊ चस्मा उ गराएर आउनु पर्यो। आन्टी मोडमा जान्छु, गएर आउँछु। हामी तिनैजनाको आन्टी चस्मा थियो फुट्यो। त्यो हाम्रो आन्टीहरू। ल जाउँ, आँखा देखाएर आउनु पर्यो। स्कुटीमा लैजाऊँ भने भरे दुईजनालाई कता हालिदिन्छ होला। अनि सिटीमा गएर बाई छानी नुहाउँदै गएर अहिले आउँछु ल, नुहाइ नै गरिदेऊ। हेर न एउटा आँखाले यस्तो कुर्ता।
योपालि त म ज्याकेट किन्छु।
हामी चाहिँ आइपुग्यौँ। अनि यो
तपाईँलाई ढिलो हुन्छ होला है। टाइम लाग्छ नि, अब आँखा देखाउनु पऱ्यो। लु यसैबाट काट्नुहोस्, हिँड्दै आउँछु म।
यहाँ चाहिँ हामी गाइस पहिला पनि आएको हो। अब योपालि चाहिँ म अर्कै खालको चस्मा किन्नु पर्यो गाइस, अलिक सुहाउने खालको।
चस्मा चेन्ज गरिसक्यौँ भन्नु।
कति खेप एकचोटि नै त हुँदैन।
हो, तिनैजनाको चस्मा तिनैजनाको फुट्यो। केयरलेस गर्छ क्या हामी।
एकैचोटि फुट्यो त्यसरी
होइन, बारी बारी फुट्यो।
आँखा ओपन भयो, लेफ्ट I दुइटै हेर्नु, लेफ्ट I close र राइट आईले पढ्ने त माथिबाट, माथि टपमा के छ? गुड। एक मुनि
X
पढ्दै जाऊ, हामी पढ्दै जाउँ, बटन
E V H U A X।
okay, मुनिको माथि हेर्नु, आँखा ल।
ममको आँखा
ड्राइनेस त धेरै छ त दिदी, 15-20 हुनुपर्छ नर्मल्ली। र हजुरको लेफ्टमा चाहिँ 3 आयो, राइटमा 4 आयो, धेरै सुक्खा छ आँखा, ड्राइनेस छ।
के भएर त्यस्तो हुन्छ भाइ? धेरै रुँदा त्यस्तो हुन्छ?
अब एउटा त्यो पनि भयो, एउटा इमोसनली पनि एउटा इफेक्ट गर्छ नि। अनि अर्को भनेको चाहिँ यो कमजोरी, जुन हाम्रो अब डिस्टेन्सको कमजोरी छ नि, त्यो पनि आँखाको हुन्छ।
त्यसको कारणले हो।
र अर्को अब एजिङ, एज पनि त हाम्रो अब 30, 40 नि, 40 पुगेको छ, त्यसले गर्दा पनि हुन्छ नि।
आहार
दुई तिनवटा कारण हुन्छ। अब एजिङले पनि भयो, ब्लु कट अब केही नभएको हुन्छ नि। अब नानीहरूको ब्लु कटमा लाउँदाखेरि चाहिँ त्यो 500 फेरि थप्यो, 1000 रुपियाँ पऱ्यो ब्लु कट 1200, म 10% घटायो है।
लाउनु आउँदैन भाइ, हिसाब गर्नु।
होइन हजुरलाई म मिलाएरै बनाएको छु, फरक पर्दैन, यत्रो क्यालकुलेटर थिचेर मिलाएर बनाएको छु। अनि औषधि पनि छ ल, म औषधि पनि ल्याइदिन्छु, औषधि पनि खाँदै पऱ्यो, बरु चेकअप गर्दा त्यो होइन, ल लाउनु पर्छ नि, औषधि लाउनु पऱ्यो नि।
औषधिको पनि फेरि फाल्टो, बरु त नदेऊ भाइ औषधि, बरु त औषधि लगाउँछु म। चस्माहरू आज बन्छ?
भोलि बिहानै फर्स्ट टाइममा लानु नि, आरामले बनाइदिन्छु नि, तिनवटा छ नि त, बनाउनु त बनिन्छ कि, अब रसमा किन बनाउने, आरामले बनाइदिन्छु नि ल, त्यही भएर
ल मेसेज भइहाल्यो त, मेसेज गर्दा पनि भयो। ल ल भाइ, ल हामी गएको।
हुन्छ दिदी, ओके।
ल ल भाइ, ल ल। अब हामी लागेको साथीहरू, यहाँ हेर्नुहोस्, जहिले हामी चाहिँ यहाँ आँखा बनाउन आउँदाखेरि, आँखा अरे चस्मा बनाउन आउँदाखेरि चाहिँ जहिले यत्तिको अँधेरो भइहाल्छ यहाँ चाहिँ। अब हामीलाई सिटी पाउँछ, तर पाउँछ पाउँछ। सेयर बजारमा बस्नुको फाइदा चाहिँ यति छ कि साधन चाहिँ आनन्दले पाइन्छ है।
हिँड्दै जानु भनेको होइन, हिँड्दै जानु भनेको होइन, तपाईँ झन् राति पुगिन्छ मात्र 7 बजे नै त।
हिँडेर त अब कति बेला पुग्नु त अब, हो नि त। लु यहाँ हाम्रो धुलाबारीको बजार यति बेला यस्तो छ साथीहरू, यहाँ हेर्नुहोस् बेलुका भइरहेछ। अब यहाँ हाम्रो घर छेउको अङ्कलको चटपटे पसल यहाँ रहेछ। माथि छेउ जाने हो,
टोक्योमा जाने कुरै छैन।
नेपाल ब्याङ्कको छेउ। आया ल जाउँ।
भाइ जाने कुरै छैन अहिले होइन।
सामानहरू भित्र छ नि, पर्सहरू बोकेको छ नि सेसे।
के
ल जाउँ।
पहिला पहिला धुलाबारी मोड जाने भाइ, बजार जाने भन्दाखेरि नाइ भन्थे। अब राम्रो भएर बाटो भएर अहिले जो पनि जान्छ।
अहिले बाटो राम्रो भएर होइन जय जान्छ। अहिले चाहिँ हाम्रो धुलाबारीको बाटो यस्तो राम्रो भएको छ नि साथीहरू, यस्तो मजा आउँछ यहाँ कुदाउनु। बेलुकाको यो चाहिँ मेन चोक हो यो बजार, हेर्नुहोस् मार्केट लाइन।
तर आज अलिक सुनसान छ किनभने आज वेनसडे हो। वेनसडे चाहिँ बजारहरू बन्द हुन्छ, हाम्रो यहाँ मार्केट बन्द हुन्छ, त्यही भएर आज अलिक सुनसान छ। आइया, आज चस्मा बनाउँदा कम्ता पैसा लागेन। चस्माहरू अब जतन गरेर चलाउने गाइजहरू। ओके साथीहरू, अब अर्को ब्लगमा भेटौँ। आजको लागि यति नै।